स्टप लस भनेको नि, तपाईँले स्टप लस भनेको के हो भने हामीले प्रत्येक चिजमा रिस्क हुन्छ, हामी रिस्क मिनिमाइज गर्छौँ नि। हामी जस्तै लाइफ इन्सुरेन्स गर्छौँ होइन, केही एक्सिडेन्ट भइहाल्यो भने, जस्तै बिरामी भयो भने बिरामी गर्दा पनि इन्सुरेन्सले कभर गर्ने, कतिले इन्सुरेन्स गर्नु भएको हुन्छ, अथवा हामीले नयाँ गाडी मोटरसाइकल किन्यो भने पनि चोरी होला, हराउला, एक्सिडेन्ट होला भनेर इन्सुरेन्स गर्छौँ नि। किनभने त्यति ठुलो लस हामी एकैचोटि बेहोर्न सक्दैनौँ र हाम्रो नयाँ गाडी किनेर एक्सिडेन्ट भने हामीलाई घाटा त भइहाल्छ, तर हामीले इन्सुरेन्स गरेको छ भने केही इन्सुरेन्सले बेहोरिदिन्छ र हामीले अलिकति कम घाटा खानुपर्ने हुन्छ। स्टक मार्केटमा चाहिँ त्यस्तो इन्सुरेन्स गर्ने पोलिसी नेपालमा छैन। तपाईँको अरू अरू देशमा चाहिँ तपाईँले स्टक किन्नुभयो, त्यसमा घाटा भयो भने त्यो घाटा अर्को कम्पनीले बेहोरिदिने गरी तपाईँले इन्सुरेन्स गर्न पनि मिल्छ, तपाईँले इन्सुरेन्स बाबत फी तिर्नुपर्छ। नेपालमा त्यस्तो सुविधा छैन, कति देशमा चाहिँ त्यस्तो हुन्छ। तपाईँले सेयर किन्नुभयो, सेयरको पनि घट्यो भने, घटेर तपाईँलाई घाटा भयो भने त्यसको पनि इन्सुरेन्स गर्न मिल्ने पोलिसी थुप्रै देशमा छ, नेपालमा छैन। अब यदि हामीले किनेको सेयर घट्यो भने त हामीलाई घाटा भइहाल्छ, तर घट्दै जाँदा धेरै घाटा नहोस् भन्नको लागि हामीले एउटा चाहिँ यस्तो बिन्दु तोकेका हुन्छौँ, त्यो बिन्दुबाट चाहिँ हामी धेरै घट्न थाल्यो भने बेचिदिन्छौँ। त्यो बिन्दु हामी अन्दाजको भरमा तोक्ने होइन, त्यो बिन्दु तोक्नलाई चार्टमा हेर्छौँ होइन, त्यसको केही प्याटर्न सपोर्ट र असिस्टेन्ट हेर्छौँ, क्यान्डल स्टिक हेर्छौँ अथवा ब्रेकआउटहरू हेर्छौँ, त्यसको उचित पोइन्टमा तोक्छौँ। अन्दाजको भरमा हामीले तोकेको हुँदैन। अन्दाजको भरमा त जति पनि तोकिन सकियो होइन, अन्दाजको भरमा तोक्ने होइन कि हामीले चार्टमा हेरेर यो लेभलमा चाहिँ मूल्य रोकिन सक्छ है भनेर एउटा स्टप लस राख्छौँ। यदि त्यो लेभलमा पनि मूल्य रोकिएन भने नि चाहिँ हामीले त्यो सेयर बेचेर, त्यो सेयरबाट घाटा खाएर भए पनि बेचेर निस्किनु उचित हुन्छ, किनभने त्यो सेयर कतिसम्म झर्छ भन्ने कसैले चाहिँ ग्यारेन्टी लिन सक्दैन होइन। कुनै कुनै बेला के भएको थियो तपाईँलाई थाहा छ, यो नेपाल बङ्गलादेश ब्याङ्कको सेयर पनि 1800 1900 पर्थ्यो। त्यो बेला अलिअलि घट्न थाल्यो, मान्छेले जसले स्टप लसमा 1500तिर 1400तिर 1200तिर बेचिहाले, नबेच्नेको सेयर मूल्य घटेर 200सम्म भएको थियो। अहिले 250 300को रेन्जमा छ। तर अब त्यो 1800मा किन्ने मान्छेलाई कति घाटा भयो होला, अब कहिले पुग्ने त्यसको 1800, त्यत्रो घाटा खान हामी सक्छौँ त? अब अहिले ब्याङ्किङ त सेयर त्यति घट्ने चान्स छैन, तर अब तपाईँको हेर्नु माइक्रो फाइनेन्सहरू सबै ओभर प्राइस छन्, नन लाइफहरू कति ओभर प्राइस छन् हो। अब तिनीहरू त्यसरी घटेर अहिले 2000 2200 1700 भएको नन लाइफ माइक्रो फाइनेन्सहरू पनि ब्याङ्किङ आज जस्तै 300 400मा आएर नरोकिएला भन्न कसैले ग्यारेन्टी लिन सक्दैन, नरोकिएला। अहिले राम्रो स्थितिमा मार्केट बढिरहेको छ, तर कुनै बेला मार्केट बियरिस भएर पहिला पहिला तपाईँको ब्याङ्किङहरू 3000 4000 थियो, तपाईँको एससिबीहरू होइन, राम्रो राम्रो इबिएलहरू 3500 3400, एससिबी 3800 3900 त्यो मूल्यमा थियो। तपाईँहरूलाई थाहा, पुरानो लगानीकर्तालाई थाहा छ। त्यो बेला आएको मूल्य अहिले ब्याङ्कहरू कति छ, त्यो ब्याङ्कहरू 600-700को रेन्जमा आइरहेछ हो। त्यसो बेला बियरिस मार्केट सुरु भयो, ब्याङ्कको प्राइस एकदम घट्यो, ब्याङ्कहरूको अब पुँजी बढाउनु पर्ने भयो, त्यो पुँजी बढाए अनुसार तिनीहरूले इपिएस बढाउन सकेन, आम्दानी बढाउन सकेन होइन, लगभग अब त्यसपछि त्यो पहिलोको अनुसार डिभिडेन्डहरू दिन सकेन, त्यसपछि ब्याङ्कहरू अब घटेर अब त्यो 3400 3500 1000 1500 अब कहिले पुग्नु त्यो ब्याङ्कहरू अहिले 600-700मा थन्किरहेछन्। कति लामो समय भइसक्यो 500-600मा थन्किएर 600-700मा थन्किरहेको हो। त्यसरी जुन पनि सेक्टरको तपाईँहरू नेपालमा त कम हुन्छ, किनभने अलिकति मार्केट अलिक त्यति धेरै कम्पनीहरू छैन, 200 भनेको धेरै कम्पनी होइन होइन। अनि प्लस नेपालमा मार्केट फ्री पनि छैन क्या, तपाईँको सर्किट लाग्ने सिस्टम अनेक अनेक रुल्स रेगुलेसन छ। तपाईँको अरू अमेरिका भारतहरू अलिक सेयर मार्केट प्रचलित हुने देशमा के हुन्छ थाहा छ, एक दिनमा तपाईँको कुनै दिनमा 1-2 महिना अगाडि 4-5 हजार भएको कम्पनीको मूल्य नि 4-5 रुपियाँ आइदिन्छ 1-2 महिना पछाडि। त्यस्तो पनि धेरैचोटि भएको छ। 4-5 हजार मूल्य भएको कम्पनीको सेयरको मूल्य 4-5 रुपियाँ भइदिन्छ 2-3 महिनामै। त्यस्तो धेरै उदाहरण छ। नेपालमा त्यस्तो भएको छैन। तर नेपालमा नि हामीले के चाहिँ देखायो भने 4 हजारको ब्याङ्कहरू 600-700 400-500सम्म आएको देखा त हामीले पनि हो नि हो। मार्केटमा जहिले पनि हुनसक्छ। अब फेरि बियरिस मार्केट भयो भने त्यो पनि खतरा हुन्छ। त्यस्तोबाट त हामी त्यति धेरै घाटा खान सक्दैनौँ। अनि हामीले किनिसकेपछि एउटा लेभलमा त हामीले अब यो सेयरबाट निस्किनुपर्छ भनेर एउटा लेभल तोकेको हुन्छौँ, त्यो चाहिँ चार्ट हेरेर उचित बिन्दुमा तोक्छौँ। त्यो कसरी तोक्ने भनेर मैले तपाईँहरूलाई लगभग प्रत्येक बाई एक्सन पढाउँदै भनेको हुन्छु। जस्तै मैले हमर पढाउँदा के भनेको थिएँ, हमरको लोमा स्टप लस राखेर बाई गर्नुपर्छ भनेको थिएँ ह्यामर पढाउँदा हो, ह्यामरको लोमा राख्नु पर्यो हो। अब तपाईँको ब्रेकआउट हुँदाखेरि ब्रेकआउट हुने क्यान्डलको लोमा अथवा त्योभन्दा अघिल्लो क्यान्डलको लोमा स्टप लस राखिन्छ। हामीले प्रत्येकचोटि बाई यसमा गरे हुन्छौँ नि सेयर, त्यो बाई गर्ने बेलामा बाई पोजिसनको आधारमा स्टप लस हुन्छ। मैले तपाईँहरूलाई ग्रुपमा बाई गर्नु भनेर रेकमेन्ड हाल्दाखेरि के गरे हुन्छु, स्टप लस यति टार्गेट यति भनेर दिएको हुन्छु। त्यो स्टप लस भनेको यदि केही गरी हामीले त बढ्छ भनेर बाई गरेको, हामीले बाई गरेको भनेको लगभग तपाईँको सबै सेयरहरू बढ्यो, एनआइबी मात्र घट्यो। अन्तिमको धेरै 1600 पछि एनआइबीले मात्र स्टप लस हिट गरे, तर एनआइबीले जति घट्यो नि, अब अहिलेसम्म त मैले बेचेको छैन, कति साथीहरूले बेचिसक्नुभयो, अब आइतबार चाहिँ म पनि बेचिदिन्छु, किनभने बढ्छ भनेर बेचेको 480तिर किनेको, बढ्छ भनेर किनेको बढेन। तर कहिलेकाहीँ सेयर मार्केटमा त्यस्तो हुन्छ, सबै 100% फाइदा हुँदैन। मैले राम्रोसँग एनालाइज गरेर अझै म सबभन्दा अरू किनेको भन्दा त्यसमा चाहिँ अलिक म ज्यादा कन्फिडेन्ट थिएँ, होइन? तर जुनमा कन्फिडेन्ट भयो त्यसरी हामीले त्यही भएर एउटै सेयरमा धेरै लगानी गर्नु हुँदैन। जुनमा आफू कन्फिडेन्ट भयो त्यही चाहिँ घटिदिन्छ क्या कहिलेकाहीँ, त्यस्तो हुन्छ नि। तपाईँहरू त एनआइबी तपाईँहरूले कोही कोही किन्नु पनि भयो होला, अलि पहिलाको साथीहरूलाई थाहा छ, लगभग पहिलादेखि ग्रुपमा जोइन हुने धेरै भएको थियो। मार्केट 1600 हुँदादेखि स्टप लस भएन, सबैमा प्रोफिटै भइरहेको थियो, 1-2%, 4-5%, 10-20%, कुनैमा त 100%भन्दा माथि प्रोफिट आएर पनि बेचियो। तर कुनै कहिलेकाहीँ स्टप लस हिट हुन्छ, एनआइबीमा हिट भयो, कति साथीहरूले अस्ति एक दिन अगाडि नै बेचिसक्नुभयो, मैले चाहिँ बेचेको छैन, म चाहिँ आइतबार बेच्दैछु, आइतबार पनि मूल्य घट्यो भने, किनभने अब लगभग मलाई 3-5% जति घाटा भइसकेको छ, 4-5%, 4-5% भने ठिकै हो, धेरै होइन। तर अब एनआइबी घट्दै घट्दै जाने हो भने त म पनि त्यसमा धेरै गुमाउनुपर्छ भन्ने छैन नि, मैले त बढ्छ भनेर किनेको बढेन, त्यो पाल म गलत भएँ। तर सबै पाल गलत हुँदैन। टेक्निक मैले अघि भने हामीले धेरै महिनापछि एउटामा स्टप लस भयो। टेक्निकल एनालाइसिस तपाईँ 70% चाहिँ तपाईँको राइट टार्गेटमा पुर्याउँछ, कहिलेकाहीँ घाटा हुन्छ, त्यो बेला घाटा खान पनि तयार हुनुपर्छ। मार्केटमा थोरै घाटा खाएर निस्क्यो भने न हामी अरूमा कमाएको पैसाले रिकभर गर्छौँ, अरूमा चाहिँ हामीले यदि कमाएकोमा चाहिँ धेरै कमाउनु पर्यो, घाटा खानेमा चाहिँ थोरै घाटा खानु पर्यो। यदि कमाउनेमा अब जति कमाउने घाटा खानेमा पनि त्यति घाटा खायो भने त हामीलाई कमाउन गाह्रो हुनसक्छ। यदि सेयर मार्केटमा कमाउन कति गाह्रो छ र, तपाईँले कुनै पनि कम्पनीको सेयर किन्नुभयो भने कि त बढ्छ कि त घट्छ, 50% चान्स त बढ्ने हुन्छ नि एभरेज मार्केटमा पनि, तपाईँहरूले केही थाहा नपाए जुन सेयर किन्दा पनि कि त बढ्छ कि त घट्छ। तर तपाईँले जति एउटा सेयर बढ्दा जति फाइदा हुन्छ नि त्यति नै घाटा खानेमा पनि त्यति नै घाटा खानुभयो भने तपाईँको हिसाब किताब बराबर हुन्छ। तर तपाईँले किनेको सेयर 50% मात्र बढ्ने चान्स छ, 50% त बढ्ने चान्स हुन्छ नि त, 50% मात्र बढ्ने चान्स छ भने पनि तपाईँले फाइदा खानेमा चाहिँ 10% फाइदा खानुहुन्छ, घाटा खाने चाहिँ 5% घाटा खाएर बेच्नुहुन्छ भने तपाईँलाई त्यो 5% त फाइदा हो नि, 50% तपाईँको एकुरेसी हुँदा पनि। तर तपाईँले टेक्निकल एनालाइसिस अलिअलि मात्र सिक्नुभयो भने पनि तपाईँको 70% एकुरेसी हुन सजिलै छ। अब हामी स्टप लसको बारेमा अलिक ज्यादा पढ्छौँ। स्टप लस हामी किनेको मूल्यभन्दा तल लगाउँछौँ। स्टप लस लगाउनको लागि तिन टाइपको स्टप लस हुन्छ, एउटा प्राइमरी स्टप लस, एउटा ब्रेक इभन स्टप लस र अर्को ट्रेलिङ स्टप लस। तिन टाइपको स्टप लस हुन्छ। प्राइमरी स्टप लसको बारेमा पहिला हामी पढौँ। प्राइमरी स्टप लस कसरी लगाइन्छ भने तपाईँ कुनै पनि एउटा कम्पनीको सेयर किन्नुहुन्छ, सपोज मानौँ तपाईँले 1000 रुपियाँ बराबरको एउटा कम्पनीको सेयर किन्नुभयो। अब तपाईँले के गर्नुहुन्छ, यदि यो सेयर बढ्यो भने चाहिँ म 1100मा बेच्छु, यदि घट्न थाल्यो भने चाहिँ 980तिर 20 रुपियाँसम्म मात्र घाटा खान्छु, अब त्योभन्दा धेरै घाटा खान्न भन्नुभयो भने तपाईँको त्यो प्राइमरी स्टप लस हो। अब तपाईँ त्यो कम्पनी कतिखेर बेच्नुहुन्छ, कि त 1100मा पुगेपछि बेच्नुहुन्छ कि त 980मा पुगेपछि बेच्नुहुन्छ, बिचमा बेच्नुहुन्न। बिचमा बेच्ने सिचुएसन चाहिँ कस्तो हुन्छ भने टार्गेट पनि हिट नभई स्टप लस हिट नभई कहिलेकाहीँ चाहिँ बेच्न सकिन्छ। त्यो चाहिँ कस्तो सिचुएसन हो भने अब नेप्से नै घट्न लाग्यो अथवा तपाईँले जुन सेक्टरमा कारोबार गरिरहनु भएको छ त्यो सेक्टरमा एकदम खराब न्युज आयो, त्यो सेक्टरै घट्न लाग्यो भने चाहिँ बिचमा पनि बेचिन्छ। यदि अरू कुरो ठिकठाक छ भने हामी टार्गेट अथवा स्टप लस हिट नभइकन बिचमा बेच्दैनौँ प्राइमरी स्टप लस अनुसार, कि त हामीले भनेको मूल्यसम्म पुग्नु पऱ्यो हामी बेचिदिन्छौँ, कि त यदि हामीले घटेर घाटा खाँदा कतिसम्म घाटा खान्छु भनेर हामीले किनेका थियौँ, तपाईँहरूले प्रत्येक सेयर किन्दा यदि बढेपछि यतिमा बेच्छु र घटेपछि यतिमा बेच्छु भनेर मूल्य चाहिँ तोक्नुपर्ने भयो प्राइमरी स्टप लसमा। यो त सबैमा तोक्नुपर्छ, बढेपछि यतिमा बेच्छु अथवा घाटा भयो भने घट्न थाल्यो भने यतिमा बेच्छु भनेर त तोकेर किन्नुपर्छ। अब अर्को ब्रेक इभन स्टप लस भन्ने छ। ब्रेक इभन स्टप लस चाहिँ कसरी लगाइन्छ भने नि, सुरुमा हामीले प्राइमरी स्टप लसै हुन्छ। सुरुमा हामीले किन्दा 1000 रुपियाँमा किन्यौँ भने 980कै स्टप लस हुन्छ। तर हामीले के विचार गर्छौँ भने कहिलेकाहीँ हामी सेयर किन्छौँ 980 हजारमा किन्छौँ, मूल्य अलि माथि जान्छ, 1050 1060सम्म जान्छ, तर त्यसपछि फेरि घटेर आएर 1000भन्दा तल हुन खोज्छ। अब हामीलाई मूल्य बढिसकेको सेयरमा पनि घाटा आउने भयो नि त होइन। एकचोटि हामीले 1000मा किनेको थियौँ, 1040-50 भइसकेको थियो, तर फेरि घटेर 1000भन्दा मुनि आयो। हो, यस्तो घाटा नहोस् भन्नको लागि ब्रेक इभन स्टप लस लगाइन्छ। यसमा चाहिँ के गरिन्छ भने तपाईँले सुरुमा 1000मा किनेर 980मा स्टप लस राख्नुहुन्छ। जब तपाईँको सेयरको मूल्य 1000भन्दा माथि जान्छ नि, अनि त्यसपछि त्यो स्टप लस 980बाट 1000मा राख्नुहुन्छ। अनि जब तपाईँलाई त्यो सेयरको मूल्य अब तपाईँको टार्गेटसम्म बढेर गयो भने तपाईँलाई फाइदा भयो, यदि घटेर आयो भने पनि तपाईँले 1000मा निस्किनु भयो भने तपाईँलाई घाटा चाहिँ भएन नि त, जतिमा किनेको त्यति पैसा चाहिँ आयो। तर यसमा रिस्क चाहिँ के हुन्छ, यसको बेफाइदा पनि छ। यसको बेफाइदा चाहिँ के छ भने तपाईँले जहाँ किन्नुभयो नि त्यो सपोर्टको लेभलमा किन्नु भएको हुनसक्छ। यदि सपोर्टको लेभलमा किन्नु भएको छ भने प्राइस अलिकति माथि गएर सपोर्टमा आउनु भनेको नर्मल प्याटर्न हो, प्राइसले त्यसो बारम्बार गर्छ। तपाईँले यदि त्यो स्टप लसलाई चाहिँ 1000मै सार्नुभयो भने नि तपाईँको स्टप लस हिट हुने चान्स ज्यादा हुन्छ, तपाईँको स्टप लस हिट हुन्छ अनि मार्केट फेरि 1100मा गयो भने तपाईँले त्यो कमाउने अपर्च्युनिटी गुम्न सक्छ। त्यो भएर हामीले यो ब्रेक इभन स्टप लस चाहिँ कम युज गर्छौँ। यदि कि त 980मै बेच्छौँ प्राइमरी स्टप लस अनुसार, कि त टार्गेटमै पुगेर बेच्छौँ। ब्रेक इभन स्टप लसमा चाहिँ तपाईँको स्टप लस हुन्छ, हिट हुने चान्स म्याक्सिमम हुन्छ, किनभने हामीले सपोर्टको लेभलतिर स्टप लस ल्याइसक्यौँ। अर्को भनेको तपाईँको ट्रेलिङ स्टप लस हुन्छ। ट्रेलिङ स्टप लस चाहिँ कसरी लगाइन्छ भन्दाखेरि सुरुमा हामीले किन्दा तपाईँको प्राइमरी स्टप लसै लगाउने हो। प्राइमरी स्टप लस 1000मा सेयर किनेर हामीले 980मै लगाउने हो, 1100 टार्गेट हुन्छ। यदि तपाईँले किनेको सेयरको मूल्य बढेर 1100 पुग्यो, अब 1100 पुगेपछि 1100बाट बढ्दैन भन्ने ग्यारेन्टी त छैन, त्यो त 1200, 1300, 1400 जति पनि पुग्न सक्छ नि त। अब त्यो 1100मा बेच्ने कि नबेच्ने? यदि 1100मा नबेच्ने हो भने अब त्यो बढ्यो भने कतिमा बेच्ने र घट्यो भने कतिमा बेच्ने? बढ्यो भने त हामी जति पनि टार्गेट होइन बढुन्जेल राख्ने भन्न पनि सक्छौँ, जतिसम्म बढ्छ तबसम्म राख्ने, घट्न थालेपछि बेच्ने। तर घट्यो भने चाहिँ कतिमा बेच्ने भन्ने एउटा लेभल त सेट गर्नु पर्यो नि त। पहिला हामीले बाई गर्दा चाहिँ के हुन्छ, हामीले कुनै प्याटर्न अनुसार बाई गरेको हुन्छौँ, बाई फर्मेसन बनेको हुन्छ, त्यहाँ चाहिँ स्टप लस गर्ने ठाउँ हुन्छ। कि त हामीले ह्यामरमा बाई गरेको ह्यामरको लोमा, अथवा ब्रेकआउटमा बाई गरेको ब्रेकआउटको लोको क्यान्डलको लोमा, अथवा त्योभन्दा अघिल्लो क्यान्डलको लोमा होइन। हामीले प्रत्येकचोटि बाईमा फर्मेसनमा हामीले यो प्याटर्न यसरी बाई गर्छौँ भन्दा यो चाहिँ स्टप लस लगाउँछौँ भनेर भनेको हुन्छौँ। तर तपाईँको टार्गेट हिट भएपछि स्टप लस लगाउने ठाउँ नहुन सक्छ। त्यो बेला चाहिँ हामी एउटा इन्डिकेटर हुन्छ एटिआर भन्ने, एभरेज ट्रु रेन्ज भन्ने, हामी टार्गेट हिट भएको क्यान्डलमा लगाउँछौँ, त्यसमा एटिआर लगाउँछौँ र त्यसको क्यान्डलको लोभन्दा तल एटिआर अङ्क जति आउँछ नि त्यतिमा हामी स्टप लस लगाउँछौँ। म तपाईँहरूलाई त्यो स्टप लस लगाउन सिकाइदिन्छु। अब प्राइमरी स्टप लस लगाउन सजिलो भइगयो, ब्रेक इभन स्टप लस लगाउन पनि सजिलै भइगयो, किनभने हामी जहाँ किन्छौँ त्यहाँ लगाउँछौँ, पहिलो स्टप लस माथि सार्छौँ, तर हामी ब्रेक इभन स्टप लस एकदम कम युज गर्छौँ, त्यो चाहिँ नगर्नु भनेर सल्लाह दिन्छु म। अब ट्रेलिङ स्टप लस चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ बारम्बार, किनभने हामी टार्गेटमा जाने बित्तिकै सबै सेयर बेचिहाल्दैनौँ र त्यो भएर अब म तपाईँहरूलाई ब्रेक इभन स्टप लस लगाउन सिकाउँछु। ब्रेक इभन स्टप लस चाहिँ हामीले कसरी लगाउँछौँ भने सपोज माने एउटा कम्पनीमा जाउँ ल, पहिला सुरुमा हामी अब एनएलआइसीमा जाउँ ल। एनएलआइसीको सेयर हामीले किन्यौँ। हामीले एनएलआइसीको सेयर कतिमा किन्यौँ भने यो क्यान्डलको मुनि, यो क्यान्डलमा किन्यौँ ल। यो क्यान्डल यो ग्रिनलाई यो बुलिस इन्गल्फिङ भएको छ होइन, योभन्दा माथि हामीले यहाँनिर किन्यौँ रे, हाम्रो स्टप लस यो क्यान्डलको मुनि भयो, यहाँनिर भयो। अब म यसलाई अलिकति यो मुभिङ एभरेज हटाइदिन्छु पहिला ल, मुभिङ एभरेज हटाइदिउँ अनि यसलाई म अलिकति जुम गर्छु ल। हामीले यहाँनिर किन्यौँ, अब हाम्रो स्टप लस यो भयो। अब हाम्रो टार्गेट भनेको यो बेलाको हाई बराबर यहाँ भयो ल, यो बेलाको हाई बराबर हामीले यहाँनिर टार्गेट राख्यौँ। अब हाम्रो यहाँबाट यहाँ किनिसक्यौँ, यो टार्गेट राख्यौँ, हाम्रो स्टप लस यो भयो। अब यो मूल्य बढ्दै गयो, हामीले किनेपछि यहाँसम्म त आएन, स्टप लस हिट भएन, अब टार्गेटतिर जाने देखियो। अब हेरौँ त टार्गेटमा कहिले पुगेको छ। यो रेजिस्टेन्समा माथि नजिक छुँदै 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 खोज्दै खोज्दै यहाँनिर एकचोटि पुग्न पुग्न खोजेको छ, पुगेको छैन, तर यहाँ गएर ब्रेकआउट दियो। अब यहाँ त हामीले बेच्ने कुरो भएन नि, यहाँ गएर मूल्य फर्किन खोजे भए पो बेच्ने, यहाँ त सिधै ब्रेकआउट दियो। अब यहाँ त हामीले बेच्ने कुरै भएन नि, किनभने ब्रेकआउट दिएपछि त यहाँबाट अझै माथि जान सक्छ। मैले आज चाहिँ युट्युबमा 6 बजे ब्रेकआउटको भिडियो हालिदिएको छु, तपाईँहरू ब्रेकआउटको बारेमा अलिअलि जान्न चाहनुहुन्छ भने क्लास सिद्धिएपछि त्यो भिडियो गएर हेर्नु होला। अहिले चाहिँ यहाँ चाहिँ ब्रेकआउटको बारेमा भन्छु मैले। यो ब्रेकआउटमा हामीले किन्यौँ। अब यो ब्रेकआउटमा हामीले किनिसकेपछि हामीले पहिला किन्यौँ, यो ब्रेकआउटमा हामीले बेच्ने कुरो भएन, किनभने ब्रेकआउट दिएपछि मूल्य अझै बढ्ने चान्स भयो। अब हामीलाई यहाँ बेच्ने भनेको यहाँ त हाम्रो बेच्ने सिचुएसनै भएन। हामीले किनेको कतिमा थियौँ, यतातिर किनेको थियौँ हामीले 850, 840, 800तिर किनेको थियौँ होइन, 800 थिएँ 850 बिचमा। अब 1135मा बेच्ने भनेको हाम्रो टार्गेट थियो, तर 1135मा ब्रेकआउट दिएर माथि गयो। अब हामीलाई नयाँ स्टप लस लगाउनु त कहाँ राख्न सक्यौँ, यहाँनिर यो क्यान्डलको मुनि राख्न सक्यौँ होइन, यो क्यान्डलको लोको मुनि यहाँ स्टप लस राख्न सक्यौँ। यदि यो किनभने ब्रेकआउट भएको छ, यदि ब्रेकआउट भएको थिएन भने हामी एटिआर युज गर्थ्यौँ। अलिकति सानो सानो क्यान्डलहरूमा गएको भए, यति ठुलो क्यान्डल भने यहाँ एटिआर भन्ने, एटिआर सर्च गऱ्यो भने इन्डिकेटरमा एभरेज टु रेन्ज भनेर आउँछ। यो एभरेज टु रेन्ज यसरी आउँछ। अब हामीले एभरेज टु रेन्जबाट स्टप लस कसरी राख्छौँ भने नि, हामीलाई यो क्यान्डलमा हामीले स्टप लस खोज्नु परेको छ। अब यो क्यान्डलको बेला एटिआर कति छ भनेर जानको लागि तपाईँहरूले यहाँनिर एटिआरको पोइन्ट देखाइरहेको हुन्छ, यो आँखा देखाइरहेको छ नि यो हाइट भनेर, यो सेटिङमा त्यतापट्टि यहाँनिर म जब क्यान्डलमा जान्छु त्यहाँ एटिआरको पोइन्ट देखाउँछ। सपोज म यो क्यान्डलमा गएँ भने अहिले एटिआर कति देखाइरहेछ, 22 देखाइरहेछ। अब मलाई स्टप लस लगाउनु पऱ्यो भने यो क्यान्डलको लो कतिमा छ, यो क्यान्डलको लो छ तपाईँको 1080मा होइन, 1080 भन्दा 22 अङ्क मुनि भनेको तपाईँलाई 1060 20 अङ्क जति एभरेज राखौँ होइन। अब मैले यहाँ 1060मा एउटा स्टप लस लगाउँछु यहाँनिर, ल यो 1060 भयो, ल यहाँनिर म स्टप लस लगाउँछु। अब म अर्को टार्गेट, अब म यो मूल्य नबढुन्जेलसम्म, यदि यहाँ नआउन्जेलसम्म बेच्दिनँ। जब क्यान्डलले कुनै क्यान्डल घटेर यहाँ आयो भने बेच्छु, यहाँ बेच्दा पनि मलाई फाइदै हुन्छ, र अझै बढ्यो भने पनि राम्रै हो। अब मलाई अर्को टार्गेट लगाउन, अर्को टार्गेट पनि चाहियो नि त। टार्गेट जान हामीले के भनेको थियौँ, 2016सम्मको हिस्ट्री चेक गर्छौँ भनेको थियौँ। अब यहाँ हाम्रो 2016सम्मको हिस्ट्रीसम्म आइसक्यौँ। अब हेर्नु त त्यसको पहिलो टार्गेट कहाँ भने चाहिँ यहाँनिर एउटा रेसिस्टेन्स छ, यो एउटा टार्गेट भयो। ल यो एउटा टार्गेट भयो। अर्को टार्गेट त्योभन्दा माथि गयो भने यहाँ एउटा रेसिस्टेन्स छ, यो एउटा टार्गेट भयो। अब अझै माथि गयो भने यतातिर एउटा टार्गेट भयो। ल हामीले टार्गेट लगाएको ठाउँ ठिक छ कि छैन भनेर चेक गर्नु पऱ्यो भने यसलाई यसरी जुम गर्न सकियो होइन। ल यो क्यान्डललाई अलिकति यसलाई अलिक माथि राख्यौँ, यसको क्लोजिङलाई कटाउनु भएन होइन। ल क्लोजिङभन्दा अलिकति माथि यहाँ राखिदिउँ। ल यसको हाम्रो ठिकै छ, यसलाई पनि अलिकति माथि राखिदिउँ। ल यतितिर राखिदिउँ, यो ठिकै छ होइन। अब हामीले हाम्रो यसलाई अब सानो पारौँ। अब हामीले यहाँनिर यो स्टप लस राख्यौँ र यो ब्रेकआउट दियो। हेर्नु त पहिलो टार्गेट त अब त्यहाँ हामी जुम गरौँ, हाम्रो टार्गेट के गरी हाम्रो बेच्ने ठाउँ पहिलो टार्गेटमा के भयो, यो ब्रेकआउट दिने बित्तिकै यो पहिलो टार्गेटमा पनि सिधै ब्रेकआउट दिएर गएको। अझै हामीले यहाँनिर अब अर्को एटिआरको युज गर्नु पर्यो। यहाँनिर एटिआर पोइन्ट कति छ, 28 छ। हामी यो क्यान्डलको लोको मुनि 28 पोइन्ट मुनि स्टप लस राख्छौँ र हाम्रो अर्को टार्गेट यहाँ छ। जब मूल्य यहाँ पुग्छ नि, यहाँ पनि हामीले बेचिनौँ, किनभने यहाँ पनि सिधै ब्रेकआउट दिएर गयो। यहाँनिर पुग्दाखेरि यहाँ त झन् यस्तो अलिकति यहाँबाट अलिकति फल भएको छ, क्यान्डलस्टिक आधारमा सेल सिग्नल भएको छ, तर हाम्रो स्टप लस हिट भएको हुँदैन, किनभने हामीले यो क्यान्डलको मुनि स्टप लस राखेको थियौँ। स्टप लस हिट नहुने चाहिँ बेला नबेच्ने भनेको थियौँ। हाम्रो अर्को टार्गेट यहाँ थियो। अब हामीले यो अझै बेच्दैनौँ, अझै यहाँ त तपाईँ ग्याप अप दिएर सिधै माथि गयो। अब यो माथि गएपछि तपाईँको यसको एक एटिआर तल राख्नु पऱ्यो। अब अहिले एटिआर चाहिँ 76 अङ्क छ। 76 अङ्क भनेको तपाईँको यसको लोबाट 1600बाट 76 अङ्क तल, यसको 76 अङ्क तल भने 1500, 1600बाट लगभग 1580, 1520तिर हुन्छ। 1520तिरको तपाईँको यहाँनिर अझै 1500 यो स्टप लस अझै यो बेला पनि हिट गरेको छैन। भनेपछि तपाईँको त्यो बेलादेखि नि अहिलेसम्म स्टप लस हिट, अब त टार्गेट पनि छैन, अब त अल टाइम हाईमा पुगिसक्यो। यो ब्रेक भएपछि त अल टाइम हाईमा पुगेको। अल टाइम हाईमा यहाँ टेस्ट गर्न आयो भने यदि तपाईँले पहिला यो सेयर नकिनेको भए नि तपाईँ अल टाइम हाईमा चाहिँ मक्ख परेर किन्न सक्नुहुन्थ्यो। यदि अल टाइम हाई ब्रेक गरेर अल टाइम हाईमा सपोर्ट लिन आयो भने नि यो दिन किन्नु भने फाइदा हुन्छ। यस्तो अल टाइम हाई ब्रेक गर्दा धेरै बढ्ने चान्स हुन्छ। त्यसपछि एनएलआइसी एकदम बढेर पनि गएको छ मूल्य, अन्त बढ्दै बढ्दै अब यहाँ पुगिसक्यो। लास्ट दिनमा चाहिँ अलिकति सेलिङ प्रेसर आएको थियो, तर सबैमा आएको थियो र त्यो बेला चाहिँ अलिकति के पनि भएको छ भने त्यसै त्यो खासै ठुलो भोल्युममा आएको छैन एनएलआइसी चाहिँ, त्यो भएर एनएलआइसी बेच्नु पनि त्यति जरुरी छैन अहिले होइन। यो चाहिँ बढी नै रहेको छ। अब स्टप लसको सिद्धियो। अब हामी एउटा अर्को क्लास लिन्छौँ, अनि त्यसपछि तपाईँहरूलाई सोध्नको लागि म अलिक धेरै बेरसम्म बस्छु, तपाईँहरूलाई क्लासको टाइमभन्दा धेरै बेरै बस्छु, त्यसपछि तपाईँहरूलाई सोध्ने अवसर पनि दिन्छु।